संविधानको धारा 91(2) ले प्रतिनिधि सभाको सभामुख र उपसभामुख मध्ये एकमा महिला अनिवार्य गर्दा सोही धारामा उनीहरू फरक दलको प्रतिनिधि हुनुपर्ने व्यवस्था छ। यस्तै संविधानको धारा 182 को 2 ले प्रदेश सभाको सभामुख र उपसभामुख पनि फरक लिङ्ग र दलको हुनुपर्ने प्रबन्ध गरेको छ। यही संवैधानिक व्यवस्था अनुसार तत्कालीन नेकपा एमाले र माओवादी केन्द्रले प्रतिनिधि सभासहित 6वटा प्रदेश सभाको सभामुख र उपसभामुख भागबण्डा गरेका थिए। जसअनुसार तत्कालीन माओवादी केन्द्रका कृष्णबहादुर महरा सभामुखमा निर्विरोध र तत्कालीन एमालेकी डाक्टर शिवमाया तुम्बाहाम्फे कंग्रेस उम्मेद्वार पुष्पा भुसाललाई पराजित गर्दै उपसभामुख निर्वाचित भएका थिए। तर एमाले र माओवादी केन्द्रको एकीकरणपछि प्रतिनिधि सभा र 2 नम्बर बाहेक प्रदेश सभाका सभामुख र उपसभामुख नेपाल कम्युनिस्ट पार्टीबाट प्रतिनिधित्व गर्छन्। संवैधानिक व्यवस्था अनुसार सभामुख र उपसभामुख एकै दलबाट प्रतिनिधित्व गर्न नपाइने भएकाले नेकपाले दुई मध्ये एक रोज्नुपर्ने तर्क गर्न थालिएको छ।
सहज रूपमा सभामुख वा उपसभामुख मध्येले राजीनामा दिएर बाटो खुल्ला गर्नु पर्थ्यो। मेरो गोरुको बाह्रै टक्का आफ्नो अनुकूलको व्याख्या गर्ने, हामी त पहिला फरक दल थियो, अहिले मिलेर के हुन्छ र?
निर्वाचन आयोगको पत्र आउन साथ यो विषय स्वतः उहाँहरूले उठाउनु गर्नुपर्ने हुन्छ संविधान अनुसारको व्यवस्था। यदि गरेन भने हामी यसलाई अवश्य पनि त्यतातिर ध्यानाकर्षण गराउँछौँ।
तर संविधानको धारा 91 को उपधारा 2 मै यदि प्रतिनिधि सभामा एक भन्दा बढी दलको प्रतिनिधित्व नभएको वा प्रतिनिधित्व भएर पनि उम्मेदवारी नदिएको अवस्थामा एकै दलको सदस्य प्रतिनिधि सभाको सभामुख र उपसभामुख हुन बाधा पर्ने छैन भनिएको छ। सभामुखका लागि फरक दलको उम्मेदवारी नपरेका कारण र पहिले भइगरेको कामलाई पछिको कामले असर नगर्ने सिद्धान्त अनुसार अहिलेकी निरन्तरतामा कुनै बाधा नपर्ने सत्ता पक्षको तर्क छ। सभामुख र उपसभामुख दल विशेषको नभई स्वतन्त्र हुने भएकाले पनि संवैधानिक प्रश्न नउठ्ने तर्क गर्न थालिएको छ।
भविष्यमा उहाँले राजीनामा दिनुभयो, हट्नुभयो, भविष्यमा फेरि चयन गर्नुपर्ने भयो भने चाहिँ अलग अलग दलको हुनुपर्ने स्थिति आउँछ। अब अहिले त तपाईँको उहाँहरूले त पार्टीबाटै राजीनामा दिएर स्वतन्त्र ढङ्गले चाहिँ रहिरहनु भएको अवस्था हो। सङ्घको पनि प्रदेशको पनि मतलब विगतको एमाले र माओवादीको सन्दर्भमा चाहिँ चुनाव हुँदाखेरि अलग अलग दलको रूपमा रहेको अवस्था हो। अहिले चाहिँ उहाँहरूले राजीनामा दिएर चाहिँ तपाईँको स्वतन्त्र भइसकेको अवस्था हो। अहिले दलको रूपमा उहाँहरूलाई गणना गर्न मिलेन चाहिँ।
अध्यक्ष र उपाध्यक्षको लिङ्ग फरक हुनुपर्ने भए पनि दलबारे संविधान मौन रहेकाले राष्ट्रिय सभाको हकमा भने नेकपा सुरक्षित देखिन्छ। तर सभामुख र उपसभामुखको दलीय प्रतिनिधित्वमा भने विवाद बढ्न सक्छ। संघीय संसदसहित 6वटै प्रदेश सभामा 2/3 बहुमत रहेको नेकपासँग विपक्षीलाई रिझाउने वा संविधानको धारा 91 र 182 नै संशोधन गरेर दुवै पद आफैसँग राख्ने विकल्प भने बाँकी नै रहनेछ।